पहिला मनु र विक्रमका लागि बस्ने ठाउँ पनि आफैले व्यवस्था
एकदमै भाइ, अभियसली मलाई कसैले भन्नुभएको छ कि त्यहाँ कमेन्टमा गफ मात्र होला भन्नुभएको छ होइन, तर त्यो गफ होइन, रियल नै हो। मैले त्यस्तो गफ लगाएको चाहिँ होइन। उहाँलाई चाहिँ कुनै ठाउँमा एउटा सानो घर जस्तो छ नि बनाएर सिफ्ट गरिदिनेछु। हात चलेछ कि हिजो, एकदमै खुसी लाग्यो कि मलाई। अझ उहाँलाई छिटो निको होस् होइन, भगवान्सँग प्रार्थना गर्छु। अझै पनि एउटा हामी यस्तो स्ट्रङ गरेर खाने मान्छेलाई त कुनै दिन अलिकति सानो पिर पर्दा ओहो म मरौँ कि बाँचौँ हुन्छ नि, त्यस्तो फिल हुन्छ। बिचरा उहाँ त एनी टाइम बेडमा बस्ने हो।
बसन्त थापासँग रहँदै गर्दा किन सालको पात खेलेनस्, किन तैँले गरेनस्, त आफू मोडलिङ थिइस् होइन। सबै कुराहरू दाइबाट एक्सेप्टेसन पनि गर्नु गलत जस्तो लाग्छ मलाई, किनभने दाइहरूको पनि एउटा बिजनेस माइन्ड हुनसक्छ, एउटा के अरे आफ्नो टार्गेट हुनसक्छ। सबै मैले लिम मैले खाम सोचमा कहिले पनि राखिनँ।
जिन्दगीमा
तर दाइ चाहिँ दाइबाट गीत नखेला पनि दाइ त मेरो हो नि त, सम्बन्ध त मसँग छ। हिजो बिहान दाइले गरेका सङ्गत मैले लिन पाएँ, दाइले सिकाएका कुराहरू मैले लिन पाएँ, तर र त म यहाँ छु।
र त तपाईँ यहाँ हुनुहुन्छ
त्यही भएर हामीले हरेक कुरालाई पोजिटिभ बुझौँ। बसन्त थापाको मम्मीलाई, दुर्गेश थापाको मम्मीहरूलाई मैले फुपू पूजा चाहिँ भन्छु क्या, त्यो चिजको एउटा नाता चाहिँ जोडिएको छ।
नाता चाहिँ।
घरै मुनि बरको बोट बाबाज्यूले सारेको, घरै मुनि बरको बोट बाबाज्यूले सारेको, कुन पापीले आएर काट्यो बरी ल है ल है ल है ल है ल है ल है ल, कुन पापीले आएर काट्यो बरी ल है ल है ल है ल है ल है ल है ल।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज लालीगुराँस.कममा चाहिँ तपाईँले पछिल्लो समय एकदमै मन पराउनु भएको लोकदोहोरी गीत नरौ नरौ निर्मायाका टिम हामीसँग हुनुहुन्छ। जुन गीतमा अभिनयबाट चर्चा पाइराख्नु भएकै टिम हामीसँग हुनुहुन्छ। चर्चित कलाकार ओबी रायमाझी सँगै सुमी पुरी र उहाँको बहिनी हुनुहुन्छ। हामी सबैलाई एकसाथ हाम्रो विशेष कार्यक्रममा स्वागत गर्छौँ। दुवैजना तिनैजनालाई स्वागत छ।
नमस्ते, thank you so much. नमस्ते।
तपाईँको नाम चाहिँ मैले झुक्क्याएँ छुट्याएँ नाम। हजुर,
मन्जु पुरी।
तपाईँको आफ्नै बहिनी हो?
हो, मेरो आफ्नै कान्छी बहिनी हो।
आफ्नै कान्छी है।
हजुर हजुर,
कस्तो भइरहेछ यो गीतको रेस्पोन्स कस्तो भइरहेको छ?
जे होस् अब खुसी लागिरहेछ होइन। फर्स्ट भन्दा पनि सेकेन्ड हो यो, पोहोरको त्यति चलेन, अहिलेको चाहिँ जे होस् सेटिस्फाई छु, राम्रै छ।
यो पनि त्यसो गीत गाउनु
थियो मेरो राम्री बिछट्टै भन्ने थियो।
तपाईँले गाउनुभयो क्या?
होइन, विमल राज छेत्री र गायिकाको नाम नयाँ हुनुहुन्छ, नयाँलाई मैले दिएको थिएँ, त्यस बिर्सेँ।
गायिका
ओबीजीले खेल्नु भएको थियो क्या?
हो, ओबी नै हो।
ओके, ओबीजीको त यसपालि एकदमै लक चम्क्यो जस्तो लाग्यो। जस्तो तिजमा लगभग लगभग 80-90% गीतमा तपाईँलाई देखिन्छ। कतिपय भिडियोहरू खोल्ने बित्तिकै तपाईँ हुनुहुन्छ र अहिले जति पनि चलेका गीतहरूमा तपाईँको अनुहार देखिन्छ। कति खुसी हुनुहुन्छ?
एकदमै अब जुन क्षेत्रको लागि दुःख गरिरहेको थिएँ अनि त्यही क्षेत्रमा अलिकति सफलता, अलिकति माया पाउँदाखेरि त्यस्तो सुपर हिट त लाग्दैन, जे होस् अलिकति देखिरहेको अनुहार छ है, देखिरहेको छ है, आजभोलि एकदम राम्रो भइरहेछ भन्दा चाहिँ एकदमै खुसी लाग्छ।
ओके, तपाईँले बिच बिचमा पनि खेल्नुभयो कि होइन?
वान बिच बिच वान, हजुर।
1 ओके, 2 3 मा त आउनुभयो।
2-3मा दुर्गेश दाइले फोन चाहिँ गर्नुभएको थियो, अनि त्यसपछि मैले होइन म आफै यसपालि म आफै गर्ने भनेको छु दाइ भनेर मैले नगरेँ।
ओके, भनेको यसपालि तपाईँले आफ्ना गीतहरूलाई अलिक बढी प्रायोरिटी दिनुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो जस्तो यो पटक ओबिजीसँग म्युजिक भिडियोमा इन्ट्री गर्नुभयो होइन, भनिदिनुहोस् न कस्तो अनुभव कस्तो भयो, कतिको सहज रहेछ?
एकदम सहज छ दाइसँग गर्न, एकदम कम्फर्टेबल आफूलाई हुन्छ नि, नयाँ आएको जस्तै लागेन।
हजुर, जस तपाईँ नयाँ हो भन्ने त महसुस चाहिँ भएन। हजुरको चाहिँ घर कता हो?
नेपाल टार।
नेपालका।
हजुर,
तपाईँहरू लगभग यतै बसेर यतै गीत सङ्गीतमा लागिराख्नु भएको व्यक्तिहरू।
त्यस्तो होइन।
तपाईँले बहिनीलाई फोर्स गरिरहनु भएको कारण चाहिँ?
अब हाम्रो चाहिँ कस्तो भने भाइ, वर्षको अब त्यस्तो प्रोफेसनल लिने चाहिँ होइन, वर्षको एउटा होइन दुईवटा एउटा तिज गीत अनि लोकगीत एकदम आफूलाई मनपर्ने त्यो भएर गरेको। अनि ठिकै छ बहिनी पनि खेलोस् न त, अब दिदीले गरेको गीत होइन भनेर हो। त्यस्तो हामीले प्रोफेसनलै अगाडि बढ्दैनौँ हामी यसरी चाहिँ।
अब प्रसङ्ग ठ्याक्कै दर्शकले तपाईँको अनुहार त चिनिसक्नु भयो होला सायद। लालीगुराँस.com हेर्ने दर्शकहरूका लागि तपाईँ अपरिचित होइन, किनभने योभन्दा अगाडिको तपाईँको अन्तर्वार्ता एकदमै धेरै दर्शकले रुचाउनु भयो र त्यहाँ आएका अधिकांश कमेन्टहरूलाई अझ उचाइ बढाए होइन, जुन मनु र विक्रमको अन्तर्वार्ता थियो होइन।
हजुर, एकदमै मलाई हजुर हजुर, म एकदमै खुसी छु होइन, सबैजनाले एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ, सबैजनालाई thank you so much भन्न चाहन्छु होइन। त्यसपछि अब मनु र विक्रमको कुरा आइहाल्यो, अनि अब उहाँ जे होस् म सहयोग गर्न गएपछि अरू अरू कलाकार पनि जानुभयो र उहाँलाई अहिले बस्न प्रब्लम भइरहेको रहेछ, यहीँबाट भनिदिन्छु म। अब अहिले त बर्खा छ, पानी आउँछ, उहाँलाई चाहिँ कुनै ठाउँमा एउटा सानो घर जस्तो छ नि बनाएर सिफ्ट गरिदिनेछु।
भनेको तपाईँले अब मनु र विक्रमका लागि बस्ने ठाउँ पनि आफैले व्यवस्था।
एकदमै भाइ, अभियसली मलाई कसैले भन्नुभएको छ कि त्यहाँ कमेन्टमा गफ मात्र होला भन्नुभएको छ होइन, तर त्यो गफ होइन, रियल नै हो। मैले त्यस्तो गफ लगाएको चाहिँ होइन।
हजुर, भनेको अब यो बर्खा सकिने बित्तिकै मनु बस्ने ठाउँ तपाईँकै जग्गातिर हुन्छ।
हजुर, मेरो अलि त्यो साङ्लातिर छ जग्गा, अनि त्यसपछि यता माथि चण्डेश्वरीतिर पनि छ। मैले चाहिँ कस्तो भने त्यो उहाँहरूलाई प्रब्लमै भयो कि जस्तो घरबेटीले प्रब्लम नमाने पनि अलि अब छरछिमेकले डिस्टर्ब भयो। अब हामी जान्छौँ नि त सबैजना, सहयोग गर्ने मान्छे आउनुहुन्छ, हामीलाई डिस्टर्ब भयो भनेर यता रिलेटिभहरू हजुर भनेर रिसाउनु भयो दिदी, अब हामीलाई चाहिँ सिफ्ट गरिदिनु पऱ्यो भन्नुभएको थियो।
त्यहाँ कोरोनाको डर होइन।
मेरो घरमा चाहिँ अलिकति छैन, किनकि उहाँको त व्हिलचेयर गुड्नु पऱ्यो नि त, अलिक प्रब्लम छ कि। अब अर्कोको घरमा राख्दा पनि सेम त्यही प्रब्लम आउँछ कि होइन, एक दुई महिनापछि। अनि त्यो सरिरहनुभन्दा यो बर्खा सकिएपछि छ नि ठिक्क एउटा त्यो दुईवटा कोठाको टहरो बनिदिएर अनि उहाँलाई राख्छु होइन। यदि उहाँले एउटा सोचेको पनि छु, यदि उहाँले गर्नुभयो भने कुखुरा पालन पनि हुन्छ नि, लामो जग्गा छ नि, गर्नुहोस् भन्ने सोचमा चाहिँ छु म उहाँलाई।
ओके, तपाईँले त्यो उहाँहरूको लागि व्यवसाय गर्ने बाटो समेत खोज्नु।
हजुर हजुर, बाटो समेत जस मैले चाहिँ सोचेको, भनेको चाहिँ छैन हजुरसँग भने आज।
ओके, आज दर्शकहरूलाई पनि थाहा होस् न त्यो एउटा खुसी
हजुर हजुर, अस्ति मनुले फोन गर्नुभएको थियो, मलाई एकदमै गाह्रो भयो दिदी, अब एकदमै टेन्सन भयो होइन, अब डिस्टर्ब भयो भनेर सबैजना कराउनुहुन्छ। आज त घरमै आएर पनि कराउनु भयो, घरबेटी चाहिँ होइन रिलेटिभ्सहरू भन्नुभएको थियो।
भन्नुभएको थियो।
हजुर हजुर,
ओके, अब ओबीजी यो प्रसङ्ग अलिक फेरि म दिदीसँग फेरि फर्केर आउँछु होइन। जस्तो तपाईँले यो गीत गरिसकेपछि रचनाजीलाई अनि सँगै खेमजीलाई रोज्नु भएको हो कि या अब हाम्रो सुमीजीले रोज्नु भएको?
रचनाजीको कुरा गर्दा अब यो खास पहिला गीत बन्यो, अनि गीत बनिसकेपछि अब अलिकति फेरि नयाँ टिममा दिजूहरूको एउटा सोच, फेरि सुमी दिजूको एउटा सोच, जो पहिला स्ट्रगल अलिकति स्ट्रगल गरेर आइरहेछ या प्लस अलिकति दुःख जसले पाएर एउटा नाम लिइरहेछ उहाँलाई चाहिँ हामीले राख्दाखेरि के प्लस हुन्छ भने किन नराख्ने भन्ने टाइपले चाहिँ रचना रिमालको नाम चाहिँ आएको हो, हनेस्टली भन्नुपर्दा होइन। त्यसपछि खेमदाईले चाहिँ बहिनीलाई फोन गरिसकेपछि रचनाले ल एकचोटि भोइस पठाउनु वाट्सएपमा भनेर उहाँले भोइस पठाएपछि फेरि डर के थियो, उहाँले नमिठो गाउने भन्ने डर होइन, हामीलाई डर चाहिँ के थियो भने आधुनिक फिल्डबाट आएको, उहाँ आइडलबाट आउनुभएको, लोकगीतको बेसलाई चाहिँ उहाँले क्याच गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ डर थियो। त्यसपछि चाहिँ खेमदाईले यत्तिको उहाँले सक्नुहुन्छ भनेपछि हामीले फेरि दिदीलाई मैले फोन गरेँ, त्यसपछि ठिक छ रचनालाई राखौँ न भन्ने कुराले चाहिँ आएको। कुरा चाहिँ हाम्रो समीक्षा बहिनीको पनि चलाएको थियो, चल्न चाहिँ खास उहाँको मन चाहिँ रचनालाई थियो होइन, अनि म रचनासँग नजिक थिएन, समीक्षा बहिनीसँग चाहिँ कुरा भइरहन्थ्यो।
हजुर, ओके, समीक्षाले यो कुरा भन्नुभएको थियो मलाई अस्तितिर होइन, जसले गाए पनि रचनाले गाए पनि राम्रो भयो, मैले पनि गाउने, मलाई पनि अफर आएको थियो तर म गाउँमा थिएँ यो गीतको लागि भन्नु।
ए अँ त्यही त, उहाँलाई चाहिँ खास म अलिकति बोलिरहने, हाम्रो दिजूको सोच रचना थियो, अनि फेरि टन्सिल दाइ एकदम टन्सिल भइरहेछ, डक्टरले गाउनलाई अलिकति मना गर्नुभएको छ भनिसकेपछि मैले ठिक छ रचना पनि ठिक छ, हामी सबै एउटै फिल्डभित्र त हो भन्ने टाइपले चाहिँ सोचेर बनायो।
तपाईँले अपेक्षा गर्नुभएको थियो यति राम्रो कमेन्ट, यति राम्रो प्रतिक्रिया, यति धेरै टिकटकमा भाइरल हुन्छ?
त्यस्तो साह्रै अपेक्षा गरेको त थिएन होइन, जे होस् हुन्छ नि मान्छेको सोच भइदियोस् भन्ने चाहिँ थियो, हुन्छ 100% भन्ने चाहिँ थिएन, तर भयो होइन, खुसी छु।
अब तपाईँकै छिमेकी होला है दुर्गेश थापा कि के हो? तपाईँ जिल्लावासी हो?
अलिकति रिलेटिभ्स पनि हो, जिल्लावासी पनि हो, प्लस जिल्लावासी त होइन, म गुल्मीको, उहाँ बागलुङको वारिपारी हो होइन। खास अब अलिकति नाता चाहिँ अब कोट्याउँदै गयो भने चाहिँ जस मेरो बाबा मम्मीलाई बसन्त थापाले चाहिँ मामा माइजू भन्नुहुन्छ, किनभने हाम्रो त्यो सैनाको चाहिँ नाता छ। मेरो फुपू लिएर बसन्त थापाको मामु मतलब मेरो फुपू लिएर बसन्त थापाको मम्मीले चाहिँ सैना लगाएको भनेपछि मैले बसन्त थापाको मम्मीलाई, दुर्गेश थापाको मम्मीहरूलाई मैले फुपू पूजा चाहिँ भन्छु क्या, त्यो चिजको एउटा नाता चाहिँ जोडिएको छ। हजुर
तपाईँ लामो समय बसन्त थापा दाईसँगै बसेर पनि सहकार्य गर्नुभयो,
हजुर हजुर, लगभग करिब 2 वर्ष बसेँ म।
त्यो एउटा सङ्घर्षको पिरियडसँग म जोडिएर तपाईँसँग एकदमै स्पेसल इन्टरभ्यू गर्ने मन पनि छ, किनभने तपाईँको एउटा सङ्घर्ष छ। लगभग 2-3 वर्षदेखि तपाईँ आएको कलाकार होइन, आजभन्दा 8-9 वर्ष अगाडिदेखि नै तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, तर त्यसको सङ्घर्षको पोइन्ट तपाईँ अलिकति भनौँ न यो चम्किएको भनेकै 1-2 वर्ष भयो तपाईँ होइन, यो चम्किएको समयलाई पनि म मध्यनजर गरेर त्यो अलिक विशेष एपिसोड बनाउला। तपाईँले गीत पनि गाउनु भएको छ भन्ने सुनेको थिएँ यसपालि।
हजुर, अब यसपालि कस्तो भइदियो भने अब मैले एउटा त्यो पोस्टर आउट गर्नुभन्दा पहिला एउटा लेख पनि लेखेको थिएँ त्यहाँ, एउटा थोरै सानो स्ट्याटस होइन। त्यो म गायक बन्नको लागि चाहिँ गएको होइन, म गाउनको लागि चाहिँ गएको होइन, त्यसरी बुझ्ने हुनु होला प्लिज होइन, किनभने म प्रोफेसनल गायक पनि होइन। तर रहर चाहिँ कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदा अनि एउटा अनुभव बटुल्दै जाँदा त्यो भित्र चाहिँ आफूले निरन्तरता खटिरहँदा त के चिजले गर्दा अलिक फरक हुन्छु त म, के कुराले गर्दाखेरि अझै बढी प्लस हुन्छु त भन्ने कुरा त्यो भित्रदेखि त्यो क्युरियोसिटी हुन्छ, त्यो चाहिँ जसको पनि हुँदो रहेछ। अनि त्यही सिलसिलामा चाहिँ मैले एउटा गीत आफै कम्पोज गरेर अनि एरेन्जसँग हाम्रो कृष्ण भान्जा एरेन्जरसँग बसेर श्याम सोहित दाईले चाहिँ एकदमै मिहिनेत गरिदिनु भएको छ, उहाँसँग बसेर चाहिँ एउटा गीत निर्माण गरेको छ। अब मैले भोकल पनि सकेर फाइनल भएर सुटिङ पनि सक्यो। निता ढुङ्गाना, म अनि हाम्रो एकजना सुनिल भाइ हुनुहुन्छ, डेब्यु भाइ, हामी सहकार्य चाहिँ गरेका छौँ। अनि क्रान्ति दाईले चाहिँ डिरेक्सन गर्नुभएको छ, अजय दाईले खिच्नु भएको छ।
ओके, तपाईँलाई धेरै धेरै शुभकामना छ। एक टुक्का गाइदिन सक्नुहुन्छ त्यो कि?
त्यो अब गाइसकेपछि त गाउनै पऱ्यो नि होइन।
गाउ, हामी ताली बजाइदिन्छौँ, तिमी गाउ।
जे होस् एउटा टुक्का चाहिँ गुनगुनाउँछु, गाउने गायक चाहिँ नै गुनगुनाउँछु होइन। ए घरै मुनि बरको बोट बाबाज्यूले सारेको, घरै मुनि बरको बोट बाबाज्यूले सारेको, कुन पापीले आएर काट्यो बरी ल है ल है ल है ल है ल है ल है ल, कुन पापीले आएर काट्यो बरी ल है ल है ल है ल है ल है ल है ल, कहिले होला तिमीले मैले मनको धोको पुर्याउने, कहिले होला तिमीले मैले मनको धोको पुर्याउने, च्याप्दा च्याप्दै सिरानी फाट्यो बरी ल है ल है ल है ल है ल, च्याप्दा च्याप्दै सिरानी फाट्यो बरी ल है ल है ल है ल है ल है ल है ल।
ओके, अब फेरि भोलि दुर्गेश थापा पनि गायक बन्न आए भनेर फेरि तपाईँलाई पनि त्यो इङ्गित त गर्ने होइन दर्शकहरूले, किनभने दुर्गेश थापा पनि मोडल थिए, गायक बने, त्यसले गर्दाखेरि उनलाई गायन पार्ट चाहिँ अलिकति कन्ट्रोभर्सीमा अलि बढी मध्यनजर भयो। भोलि चाहिँ ओबी पनि त्यही कन्ट्रोभर्सीभित्र प्रवेश हुने हो कि भन्ने त आउँदैन
त्यस्तो चाहिँ सायद दर्शकले आफ्नो फ्यानबाट मूल्याङ्कन गर्नु होला। फेरि सबै गायक अब अहिले अधिकांश गायकहरू पनि त मोडल हुनुहुन्छ नि, त्यसले चाहिँ कसले मूल्याङ्कन गर्ने होइन, त्यो पनि त्यहाँनिर पनि त छ नि होइन। अब प्रायः गाउने मान्छे पनि त खेलिराख्नु भएको छ। तर मलाई चाहिँ आफ्नो व्यवहार चाहिँ के लाग्छ भने इन्ट्रेस्ट चाहिँ पुरा गर्नुपर्छ, जहाँनिर आफूलाई सुहाउँछ, जहाँनिर म्याच गर्छ होइन, जहाँनिर आफूले गर्न सकिन्छ त्यो पाटो चाहिँ अलिकति अँगाल्दा के होला र भन्ने चाहिँ हुन्छ मलाई।
तपाईँ त्यो। ओके, अब तपाईँसँग थोरै जोडिन्छु। जस्तो गीत सङ्गीत तपाईँको सेकेन्ड पार्ट हो, अझ भनौँ यो गीत सङ्गीत भनेको तपाईँको लागि एउटा कहिलेकाहीँको रहर पुरा गर्ने पार्ट हो होइन। रहर पुरा गर्दै गर्दा पनि यो गीतले तपाईँलाई एउटा लगानीकर्ताको रूपमा मात्र होइन, एउटा केही त्यहाँभित्रको एउटा कलाकारबाट पनि दर्शकले चिन्नुभयो। तपाईँ भिडियोको सुरुवातकै पहिलो सिन तपाईँबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हो,
अब त्यसपछिका बिचबिचको निरन्तरता, अन्तिममा नाचेको सबै कुराहरू नेचुरल तरिकाले तपाईँले देखाउन खोज्नु भएको छ।
हजुर हो। म चाहिँ कस्तो छु भने भाइ, अब सानैदेखि धेरै स्ट्रगल गरेर होला मलाई जे पनि नेचुरल नै मनपर्छ कि। म चाहिँ त्यो पहिला पोहोरको गीत पनि मैले एकदम एकदम दुःख पाएको हुनुहुन्थ्यो कि उहाँलाई दिएको गाउन होइन। रचना त अहिले प्रोफेसनल भइसक्नुभयो, उहाँलाई पनि मैले एउटा चटपटे बेचेर होइन उहाँ यो स्टेजमा आउनुभएको, त्यही भएर मैले उहाँलाई गाउन दिएको होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै अब नेचुरल, एकदमै दुःख नेचुरल, त्यही कुरामा चाहिँ मलाई एकदम इङ्गित गर्न मन लाग्छ कि हरेक कुराहरू
त्यही भएर तपाईँले अलिकति सामाजिक कुरामा को कस्तो ठाउँमा छ भनेर खोज्नुहुन्छ।
एकदमै। मैले चाहिँ त्यो प्रोफेसनल एकदम त्यो ठुलो मान्छे म कहिले पनि हेर्दिनँ, जहिले पनि म आफूभन्दा एक स्टेप दुई स्टेप तलको मान्छे छ नि त्यो हेर्छु। र यो मेरो गीत जति पनि गइरहेछ नि, यहाँबाट उठेको रकम छ नि भाइ, कुनै पनि नेक्स्ट वृद्धाश्रमलाई दिनेछु। अब कति कलेक्ट हुन्छ त्यसमा थप्न पनि सक्छु अरू होइन। मैले चाहिँ यो खास पनि यो तिजको बेला दिन खोजेको, अब यो कोरोना छ नि त, आमाहरूलाई भेटेर खुवाउन मन थियो, यो कोरोनाले गर्दा अलि त्यो सम्भव नहोला जस्तो छ। यो पछि यो जो साम्य भएपछि।
भनेको तपाईँले गरेको लगानी, त्यहाँबाट भएको आम्दानी भनौँ न, फाइदाको रूपमा पहिलो कुरा त आम्दानी हुनु पर्यो, त्यसबाट उठेको फाइदाहरू चाहिँ सबै आश्रममा रहनुभएका नेपालीहरूलाई खर्च गर्ने।
हजुर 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 हजुर, मैले त्यही समाजसेवामै खर्च गर्नेछु। हजुर हजुर हजुर
यो एकदमै राम्रो विचार पनि हो, किनभने तपाईँले पहिला पनि भनिसक्नु भएको छ, तपाईँ यो चाहिँ एकदम सर्ट टाइमका लागि आफ्नो रहर पुरा गर्नका लागि नै प्रवेश गरेको हो भन्ने तरिकाले होइन, आफूलाई जे मनपर्छ त्यो कुरा निरन्तरता पनि दिनुपर्छ। जस्तो तपाईँको त्यो इन्टरभ्यू, जुन इन्टरभ्यू सम्भवतः तपाईँको पहिलो थियो र तपाईँले बोल्नुभएका धेरै कुराहरू, तपाईँले दिनुभएको सन्देशहरूले एकदम सकारात्मक पोइन्टतिर मान्छेलाई जान्छ। विक्रम भर्खर भर्खरै त्यो बिरामी अवस्थामा थिए, उनीप्रतिको आत्मबलहरू बढ्ने काम तपाईँहरू जस्ता व्यक्तित्वहरू गएर पनि हुनसक्छ। आज केही हदसम्म उनी हात चलाउन सक्ने स्थितिसम्म पुगेका छन् होइन, त्यसले कतिको उत्साह बढाउँदो रहेछ?
एकदमै भाइ, म त यो हजुरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। यदि हजुरले मलाई त्यहाँ नलगेको भए र अभिले हजुरलाई नचिनाइदिएको भए म त्यो ठाउँमा जान पनि सक्ने थिएन। अब जान मन त मलाई 1-2 वर्ष अगाडि नै थियो नि है, एउटा माध्यम च्यानल पनि हुनु पऱ्यो नि, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। तपाईँको इन्टरभ्यूबाट नै मलाई धेरैजनाले चिन्नुभयो, मानौँ त्यो गीतबाट भन्दा पनि मलाई इन्टरभ्यूबाट चाहिँ धेरैले चिन्नुभयो कि होइन, चिन्नुभयो। त्यसो भएको हुनाले हजुरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि भाइलाई पनि, भाइलाई चिनेँ अनि हजुरलाई चिनेँ होइन, अनि त्यो ठाउँमा गएँ, सेवा गर्ने मौका पाएँ, त्यही हो।
त्यही हो। ओके, एकदम तपाईँले भने जस्तै अब बिक्रम र मनुलाई राख्ने त्यो व्यवस्थापन छिट्टै पुरा होस् र हामी त्यसपछि पनि त्यो फलोअपमा जानेछौँ होइन।
एकदमै
उनी अलि अझै स्वस्थ हुँदै जान्छन्, त्यसपछि त आफ्नो काम गर्ने त्यो क्रियाकलापभित्र त जोडिएला नि होइन।
हजुर हो। अब त्यो आफ्नो लागि एउटा कसैले केही व्यवस्थापन गरिदियो भने त्यसलाई निरन्तरता दिने चाहिँ उहाँहरूको हात हो कि होइन, हामीले त एउटा बेस मात्र बसालिदिने हो नि त, हो नि। अब अहिले उहाँलाई हात चलेछ कि हिजो, एकदमै खुसी लाग्यो कि मलाई। अझ उहाँलाई छिटो निको होस् होइन, भगवान्सँग प्रार्थना गर्छु। अझै पनि एउटा हामी यस्तो स्ट्रङ गरेर खाने मान्छेलाई त कुनै दिन अलिकति सानो पिर पर्दा ओहो म मरौँ कि बाँचौँ हुन्छ नि, त्यस्तो फिल हुन्छ। बिचरा उहाँ त एनी टाइम बेडमा बस्ने हो, हो नि। उहाँ जस्तो त धेरैजना हुनुहुन्छ, धेरैजनाले मलाई पनि हेल्प गर्नु न भनेर कमेन्ट पनि गर्नुभएको छ। त्यो ठाउँमा कसरी पुग्ने त, अब धेरै थोरै लिएर जान हुन्थ्यो होइन, सम्भव भएसम्म त्यो कमेन्टहरूलाई पनि हजुरले फलो गरिदिनु होला, मलाई भनिदिनु होला।
हजुर हजुर, ओके, हुन्छ। ल अब यो ठिक छ। जस्तो बहिनीको कुरा प्रसङ्गमा जोडिहालौँ होइन, तपाईँले अघि पनि भनिसक्नुभयो कलाकारिता बहिनीलाई पनि प्रवेश गरेर रहँदाखेरि उनको पनि रहर होला, उनी कलाकारै बन्छु भनेर आएकी हुन् कि होइन मेरो करकापले यहाँ आएको हो भन्नुहुन्छ?
मेरो करकापले भन्दा पनि एउटा रहर हो हाम्रो। अब एउटा गीत गरेछन्, गीत छ होइन, जाऊँ न त दिदीबहिनी गर्दा हुन्छ होइन भनेर लिएको। खास यसलाई यो फिल्डतिर त्यसको त्यति ऊ चाहिँ छैन, ऊ बिजनेसमै बिजी हुन्छ, बिजनेस छ, अब उसले नै सम्हालिदिएको छ मेरो होइन, म बिजी पनि हुन्छु।
ए हजुर,
अब हामी चाहिँ खास बिजनेसमै जे होस् फोकस गर्छौँ।
फोकस गर्नु
अब यसलाई पनि निरन्तरता दिनेछौँ, वर्षको एउटा दुइटा सङ्ग जानेछ गीतहरू।
भनेको गीत भन्दा पनि अलि बढी बिजनेसमा तपाईँहरू समय हुने भएको हुनाले।
त्यो त गर्नै पर्छ भाइ।
हजुर,
अब यो गीतमा अब खान पनि पर्यो, बाँच्न पनि पर्यो, छोराछोरी पाल्न पनि पर्यो होइन। अब यो यसो अब यो यसमा हामी अगाडि धेरै बढ्न पनि सक्दैनौँ। एउटा रहर एउटा हुनेछ हाम्रो, वर्षको एउटा दुइटा गीत चाहिँ हुनेछ। मलाई चाहिँ एकदमै लोकगीत के अरे मनपर्ने के, गाउन पनि मनपर्ने,
ए भनेको तपाईँ दोहोरी अलि बढी रुचाउनुहुन्छ।
एकदमै मनपर्छ। हजुर
गाउन आउँछ तपाईँलाई?
अलिअलि आउँछ।
सक्नुहुन्छ भने यही गीत गाइदिनुहोस् न त ल,
कुन चाहिँ
अहिलेकै गीत आफ्नै।
हाम्रो गीत तिमी निकाल अनि।
गाउनु मलाई त आउँदै आउँदैन।
आउँछ, याद छ तपाईँलाई त्यो?
पारी पाखा पानी पर्यो वारी बादल धुम्म, भन्ने पाखा पानी पर्यो वारी बादल धुम्म, भन्नेले जे भने पनि आखिर तिम्रै हुम्म, ए कहिले घाम कहिले छाया, नरौ नरौ निर्माया, नरौ नरौ निर्माया, ए नरौ नरौ निर्माया, नरौ नरौ।
वारी बादल डुम्म पारी पाखा बानी पर्यो, वारी बादल डुम्म भन्नेले जे भने पनि आखिर तिम्रै हुम्म, कहिले पानी निर्माया नरौ नरौ निर्माया।
यो त गुनगुना हो किनभने मेलोडियस गीत छ नि त,
हजुर।
हजुर हजुर, यो चाहिँ अलिकति सुन्दा नेचुरल्ली हेर्ने हो भने पनि यो गीतमा चाहिँ अलिकति स्लो प्याटर्न देखिन्छ, तर नाच्ने कुराहरू त्यहाँ राखिदिनु भएको छ।
त्यही भएर अलिकति सेन्टिमेन्टल। खास यो एरेन्ज चाहिँ कस्तो भन्नाले यो जब गीत बन्यो खेमदाई म बसेर बनायौँ होइन, बनाइसकिसकेपछि चाहिँ अब यसको एरेन्ज कस्तो भन्नाले अब दिदीले त खास अलिकति फास्ट एकदम नाच्ने टाइपको त्यो खोज्नु भएको थियो। अनि नाच एकदमै नाच्ने टाइपको भन्न बित्तिकै फेरि मलाई मेरो फिल चाहिँ के भयो, अब बहिनी पनि डेब्यू, दिजूहरू पनि आफू भिडियोमा देखिने कुरा गर्दै गर्दा अलिकति बढी फास्ट भयो भने भिडियोमा गाह्रो पो हुने हो कि भनेर हामीले यसलाई सेन्टिमेन्ट चिजलाई चाहिँ हामीले त्यो एरेन्ज चाहिँ श्याम दाइले एकदम मिहिनेत गर्नुभएको छ होइन, फ्युजन गरेर चाहिँ हामीले काम गरे हो कि नर्मल।
यो जुन अवस्थामा चल्यो होइन, त्यो सबै तपाईँहरूको त्यो अनुसारको प्लानिङ थियो।
हजुर प्लानिङ हजुर, यो टाइपले गयो भने टिकटक पनि समेट्ला या हामीलाई भिडियो खेल्दा पनि आफूलाई सजिलो होला भन्ने टाइपले चाहिँ समेट्यो हो खास।
ऊ कुरा रह्यो जस्तो तपाईँलाई मैले अघि पनि भने होइन, जसरी बहिनी आउनु भएको छ, तपाईँ आउनु भएको छ, यो तपाईँहरूको ठुलो रहरले आएको होइन होला, तर कतिपय कुराहरू रहरभित्र फेरि रहर पलाउँछ। आज तपाईँले एउटा गीत गर्नुभयो, त्यसपछि एउटा सफल भयो भने अर्को गीत गरौँ भन्ने हुन्छ, त्यो अर्को अर्को हुँदै जान्छ। तपाईँ एउटा ब्युटिसियन भएको नाताले पनि होइन, या तपाईँ अझ यो आफैले चाहिँ विभिन्न व्यवसायहरू सम्हालिरहेको हुनाले यो अलिकति सोच्नुहोस् न, गीत सङ्गीतको पार्टलाई कसरी हेर्नुहुन्छ, यसको निरन्तरता हुने सम्भावना देख्नु भएको छ कि छैन आफैबाट चाहिँ?
त्यो हरेक कुरामा पोजिटिभ थिङ्किङ त हुन्छ, लिनै पर्छ होइन, तर म धेरै अगाडि बढ्छु जस्तो चाहिँ लाग्दैन यो फिल्डमा।
लाग्दैन? यो अगाडि नै किन हात झिक्नु भयो?
हजुर
अगाडि नै हात किन झिक्नु भयो?
होइन, यस्तो रहर हो, वर्षमा एउटा दुईवटा गर्ने हो होइन, त्यसमा अब आफै एउटा लगानी गर्ने हो, आफै खेल्छु भन्ने पनि छैन होइन। अब निरन्तरता चाहिँ हुन्छ एउटा दुईवटा गीतमा चाहिँ वर्षमा।
अरू कलाकारहरूलाई पनि त प्लस हुने भयो नि त, एज अ उहाँ प्रड्युसर हुनुभयो भने जस्तै मलाई प्लस भइरहेछ, काम गरिरहेछ, ऊ नयाँ हो, उसले डेब्यू पायो होइन, अरू कोही नयाँ डेब्यू आउला, अलिकति ट्यालेन्टेड आउला, त्यो चिजलाई चाहिँ दिदीले अब मनैदेखि आफ्नो एउटा प्यासन पनि प्लस प्यासनसँगै को छ त नयाँ, कसले सङ्घर्षरहित मान्छेहरू छ त, उसलाई अलिकति अगाडि प्लस गर्नु पाए त्यो एउटा प्लस पोइन्ट बन्थ्यो भन्ने उहाँको रहर पनि हो।
मैले प्रोत्साहन दिने। हजुर मेरो त्यही नै हो, मेरो थिम नै त्यही छ, जो कसले दुःख पाएको छ, को स्ट्रगल गरिरहेछ यो फिल्डमा पनि, त्यसलाई चाहिँ अलिकति छ नि अगाडि ल्याइदिउँ न त, केही गरौँ भन्ने चाहिँ हो मेरो उद्देश्य चाहिँ मेन।
हुन्छ, यो एकदमै राम्रो हुँदै जाओस्। अलिक कम बोलेका छौँ हाम्रो मन्जुजीसँग होइन। अब म थोरै थोरै जोड्छु।
मेरो बोल्न पनि
अब तपाईँले जस्तो ओबिजीसँग काम गरिरहँदा अहिलेको त अलिकति दोहोरीमा स्टार भइराख्नु भएको हो होइन, इस्टाब्लिस गरेर आएर दोहोरीमा मोडलिङमा चाहिँ स्टार भइसक्नु भएको, ओबिजीसँगको कामलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? उनले सिकाए कि या आफैले? उनलाई कतिले घमण्डी पनि भन्छन्, घमण्डी छन् कि छैनन् त?
घमण्डी हुनुहुन्न, दाइले मलाई धेरै सिकाउनु भएको छ, कुन मलाई केही पनि आउने थिएन।
ओबीको नाक बिचरा घमण्डी भनेर
होइन, छैन छैन,
दादा घमण्डी हुनुहुन्न।
होइन, कमेन्टहरूमा काहीँ काहीँ कतै आउँछ नि होइन ओबिजी, त्यो कुरा तपाईँ रियलमा घमण्डी हुनुहुन्न, त्यो मैले पनि सँग
खास मलाई यस्तो हुँदो रहेछ, खास देख्दाखेरि अलिकति तितो सत्य जस्तै के भन्छ त्यसलाई, फ्याट्ट बोल्ने मान्छे, मनमा कुरा नराखिकन बोल्ने मान्छेलाई जसले पनि घमण्डी भन्छ। जस्तै दिजु पनि घमण्डी, जस्तै त्यो मान्छे त्यो मान्छेसँगको रिलेटेड भएर तपाईँ जस्तै तपाईँहरू म नजिक हुँदै गर्दाखेरि हामी बुझ्दै जाँदा मैले कमल सरलाई नदेखिकन घमण्डी भन्न त पाएँ त, तर तपाईँसँग
यो मलाई पनि त्यस्तै हो,
मलाई पनि धेरैले भन्छ कि।
सङ्गत भन्छ नि त हो, तपाईँसँग मलाई त्यो कहिले पनि लागेन त्यस्तो तपाईँसँग सङ्गत गर्दै जाँदा होइन। त्यही भएर जति बाहिरी चित्रभन्दा पनि चरित्रलाई चाहिँ मूल्याङ्कन गरिदिनुहोस्, त्यही हो। चित्र देख्दा त कसको कस्तो हुन्छ, कसको कस्तो हुन्छ,
तपाईँलाई यो वर्षको अर्को लक लागेको गीत होइन, एउटै स्टेप थियो होइन, त्यो स्टेप तपाईँको जीवनको एउटा टर्निङ सिर्जना भनौँ न होइन, के भन्न फरक पर्ला, यो टर्निङै थियो किनभने तपाईँलाई अलि टच गरेर तपाईँ यो नै हो है यो गीतको मोडल भनेर चिनेको त सम्भवतः सोचे चाहिँ जिन्दगी रहेनछ नि।
त्यो चाहिँ एकदम टर्निङ हो त्यो एकदम। अब त्यो कस्तो भइदियो भने अब यहाँभन्दा पहिला हामीले हजुरसँग पनि सल्लाह गरेर त्यो हाम्रो तिजमा नफाल्ने भनेर राख्या आदरणीय ईश्वर दाईको मायालु आजैलाई थियो, त्यो आहै रिमाई, त्यो पनि टिकटकमा लगभग मोर देन 1 लाखभन्दा माथि छ होइन।
हो त, त्यो पनि तपाईँको
अब एकदमै मन पारिदिनु भयो। त्यस लगत्तै फेरि त्यो सोचे चाहिँ जिन्दगी चाहिँ कस्तो भइदियो भने अब मधुजीको प्रड्युसर एज अ मधुजीको एल्बम, अनि खेम दाईले कम्पोज गर्नुभएको, खेम दाईले र मधुजीले गाउनुभएको होइन। अनि पछि हामीले ल सुटिङ गरौँ न भन्दै गर्दाखेरि ल को को राख्ने त भन्दा त्यहाँनिर लोमस पनि हुनुहुन्छ, अनि हाम्रो लोमस भाइसँगै अञ्जली अधिकारी अनि हाम्रो रुबिना अधिकारी पनि बहिनी हुनुहुन्छ होइन। अनि गर्दै जाँदाखेरि अब एउटा एकजना हाम्रो असिस्टेन्ट डिरेक्टर भनौँ या प्रकाश भट्ट दाईको चाहिँ असिस्टेन्टले चाहिँ अलिकति हार्ड स्टेप दिनुभएको थियो पहिला। अनि मैले दाईलाई दाई अलिकति गाह्रो हुने हो कि मलाई, किनभने म अलिकति डान्समा चाहिँ अलिकति गाह्रै हुन्छ होला दाइ भन्ने मैले। अनि दाइले ए ल ठिक छ म चेन्ज गरिदिन्छु भनेर जन्मेको स्टेप चाहिँ यो वाला हो क्या होइन, सोचेको होइन। अनि त्यो चाहिँ
ए भनेको त्यहाँ जब अन the spot तपाईँहरूको
अहिले सुपर हिट भयो।
अन the स्पटै हो त्यो एकदमै।
त्यहाँ भइदियो है,
त्यो कस्तो भने पहिला अर्कै मोडर्न टाइपले नचाउनु भएको थियो अस्ति अमर भाइ हुनुहुन्छ एकजना होइन, अनि उहाँ चिन्नुहुन्छ हजुरले।
थाहा छ चिन्छ।
अनि प्रकाश दाइलाई मैले सोद्धा दाइ अलिक गाह्रो हुन्छ कि दाइ के होला, खै अलिक गाह्रो हुने भयो भनेको, होइन मैले इजी दिन्छु नि, क्याची पनि दिन्छु, इजिली एकछिन दाइले यसो गरेर सोच्नु भयो होइन। अनि ट्याक्कै यो त सक्छौ नि भनेर मलाई मजा लाग्यो क्या। गर्दा गर्दा त्यो त्यही स्टेप लास्टमा प्रकाश दाइले यदि गीत चल्यो भने स्टेपले पनि चल्दैन हो भनिदिनु भयो, नभन्दै त्यो भयो।
ए अँ भन्नुभएको थियो ओके, त्यो स्टेपका कारण तपाईँको एउटा स्टारडम हाइटमा पुग्यो। अनि अर्को कुरा आयो जस्तो मायालु आजैले, त्यो गीत पनि तपाईँकै चाहिँ टिमबाट भनौँ न, च्यानल भन्दा पनि तपाईँको टिमबाट बनेको गीत थियो।
टिमबाट एकदम
यति बेला ईश्वर दाई सम्भवतः बागलुङतिरै हुनुहुन्छ होइन, पाल्पातिर हुनुहुन्छ होइन, र उहाँ कतारमा बसेर पनि नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे होइन।
होइन, पाल्नु एकदम एकदम समाजसेवी प्लस ईश्वर दाईको बारेमा बोल्नै पऱ्यो भने दाई एकदमै जुन दिन म स्ट्रगल हुँदाखेरि अहिले दिदीले जसरी मलाई ठिक छ गर्नुपर्छ बाबु हामी मिलेर, किनभने तिमी धेरै स्ट्रगल गरेर आएको मान्छे हो भनेर जुन एउटा साथ सपोर्ट होइन, अब मूल्याङ्कनमा त मान्छेले जसरी जे लिए पनि भयो, तर अन्तरात्मादेखि सोच्यो भने दाइले के अरे दिदीले अन्तरात्मादेखि सपोर्ट गरिरहनु भएको छ। त्यस्तै हिजो बिहान म कतार पुग्दा दुःख गर्दै जाँदा यहाँनिर भाडा तिर्न नसकेर टिक्नै नसकेर कतार पुग्दा चाहिँ दाइले एउटा संस्था खोलाएर संस्थामा मलाई उपाध्यक्ष राखेर त्यो पद ह्यान्डल गराएर एकदम कतारमा त म 27 महिना जब गरेर आएर फेरि स्ट्रगल गरेँ हो।
ओ तपाईँ कतार पनि पुग्नुभयो?
कतारमा 27 महिना बसेँ, इन्डियातिर 2 वर्ष बसेँ पहिला होइन। अनि त्यो ईश्वर दाइले चाहिँ मलाई एउटा प्लस के गरिदियो भने नेपालबाट कलाकारहरू कतार लाने, हामीले प्रोग्रामहरू गर्ने, त्यसमा धेरै कलाकार पर्नु भएको छ। मैले जुन म आफै दौडेर भिसा अप्लाई गरिदिएको छु होइन, अब यहाँ नाम नभनौँ 4-5 जना राम्रो कलाकार हुनुहुन्छ। अनि त्यसपछि बसन्त फिल्म संस्था म नेपाल आएपछि फुट्यो, अनि जताततै फुटेपछि दाइको एउटा इच्छा के भने बसन्त फिल्मको नाम चाहिँ कतै गरेर नमेटियोस् भनेर उहाँले त्यही नामबाट बसन्त फिल्म नेपाल खोल्नुभयो युट्युब। युट्युब खोलिसकेपछि हाम्रो पहिलो काम अब एउटा गीत त पहिला रिलिज गर्नुभएको रहेछ, दुईवटा गीत त्यति भ्यू छैन। अहिले मायालु आजल चाहिँ त्यो युट्युबलाई नि कहाँ पुऱ्याइदियो, भनौँ राम्रो बनाइदियो। 20,000 एबभ सब्सक्राइब हो, हामीले राख्दाखेरि कति 4,000
5 5 4 5 थियो।
4-5,000।
5,000 थियो होइन। अहिले गीत 14 लाख क्रस भइसकेको छ टिकटकमा नि मोर देन त्यही नै, अहिले पनि त्यही नै हिट छ, मायालु आजलाई नै हिट छ।
तर मैले ईश्वर दाईलाई पनि भनेको थिएँ, यो गीत चल्यो भने टिकटकले चल्यो दाई, नत्र तपाईँले यो बर्खामा ल्याएर गीत फाल्नुभयो, यति राम्रो गीत चाहिँ हतार नगरे भए हुन्थ्यो भनेको थिएँ। ठ्याक्कै आज त्यो दिन याद आउँछ जस्तो ओबिजी म बसेको होइन, सालको पातको टपरी हुने होइन, त्यो एकदमै याद आउँछ। ओबिजीको पनि त्यो चेन होइन, मेहनत छ सालको पात चल्दै गर्दाखेरि होइन, हामी दुईजनाले त्यसलाई कति मोडिफाई गर्दै थियौँ होइन
होइन सालको पातमा अब यस्तो सालको पातमा अब मेरो आदरणीय दाईहरू होइन, अब कुलेन्द्र दाई बसन्त दाईले काम गर्दै जाँदा मलाई अब त्यो अब कुराको निक्लिँदै जाँदा मान्छेले भन्छ नि त बसन्त थापासँग रहँदै गर्दा किन सालको पात खेलेनस्, किन तैँले गरेनस्, त आफू मोडलिङ थिइस् होइन। सबै कुराहरू दाईबाट एक्सेप्टेसन पनि गर्नु गलत जस्तो लाग्छ मलाई, किनभने दाईहरूको पनि एउटा बिजनेस माइन्ड हुनसक्छ, एउटा के अरे आफ्नो टार्गेट हुनसक्छ। सबै मैले लिऊँ मैले खाम सोचमा कहिले पनि राखिनँ।
जिन्दगीमा।
तर दाई चाहिँ दाईबाट गीत नखेला पनि दाई त मेरो हो नि त, सम्बन्ध त मसँग छ। हिजो बिहान दाईले गरेका सङ्गत मैले लिन पाएँ, दाईले सिकाएका कुराहरू मैले लिन पाएँ, तर र त म यहाँ छु।
र त तपाईँ यहाँ हुनुहुन्छ।
त्यही भएर हामीले हरेक कुरालाई पोजिटिभ बुझौँ। तर लोगो चाहिँ कस्तो भने बसन्त दाई नभ्याएर बाबु जान एउटा लोगो बनाइ भनिरहँदाखेरि म कहाँ जाउँ हजुरकोमा आएँ होइन, यस्तो टाइपले बनाऊ भन्दाखेरि त्यही लोगो हिट भइदियो क्या। अनि त्यस्तो पनि थियो तपाईँको र मेरो चाहिँ एउटा त्यहाँबाट चाहिँ अलिकति रिलेसन अझ बलियो भयो
त्यो एउटा सालको पातबाट जोडिएको सम्बन्ध थियो मेरो र ओबिजीको होइन,
सम्बन्ध। अनि अर्को चाहिँ हाम्रो त्यो मैले अपाङ्गको एक्टिङ गरिरहेको थिएँ नि, त्यो हाम्रो गरिमा बहिनी नयाँ डिबो नवराज पन्त दाईको गीत हेर्ने आँखा उनका हुन् हिँड्ने पाइला मेरो होस् भन्ने गीतबाट तपाईँले प्रमोसनदेखि लिएर हरेक गरिदिनु भएको थियो। त्यहाँबाट पनि हाम्रो रिलेसन बलियो भएको। अब यो सम्बन्ध जे होस् टिकिरहन्छ।
राम्रो भइरहेछ। मैले प्रसङ्ग ठ्याक्कै जोडेको थिएँ कि कुनै कतिपय गीत र कुनै गीत यति पपुलर हुँदाखेरि त्यसमा पर्दा पछाडिबाट सपोर्ट गर्ने चाहिँ ओबी पनि थिए नि भनेर मैले सम्झाएको मात्र हो यो चाहिँ होइन।
एकदम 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 एकदमै
ओके, कतिपय थाहा नहुनेहरूलाई थाहा हुन्छ नि त्यो कुरा। अब कुरा रह्यो जस्तो गीत सङ्गीतकै कुरा गरिरहँदाखेरि तपाईँको प्लस पोइन्टको कुरा पनि जोडियो होइन, बिजनेसको कुरा थोरै जोडौँ न। बिजनेस गर्न कतिको सजिलो छ महिलाको लागि बिजनेस?
त्यो आफूमा भर पर्छ भाइ। मान्छेले भन्छ नि केटी मान्छे हो केही गर्न सक्दैन होइन, त्यो त म मान्दिनँ। माइन्डको गेम हो बिजनेस होइन। अब आफूले राम्रो तरिकाले गर्दा त्यस्तो गाह्रो लाग्दैन मलाई चाहिँ।
तपाईँ त्योभन्दा अगाडि केमा हुनुहुन्थ्यो, के जागिर गर्नु, कति कति समय गर्नुभयो?
म आर्मीमा थिएँ भाइ, 11 इयर्स।
भनेपछि तपाईँ त्यहाँबाट रिटायर भइसक्नुभयो?
रिटायर होइन भाइ, म उपादान निस्केको हो। अब यो 10 इयर्स कटेपछि हाम्रो जति पनि आउने रकम हुन्छ नि त्यो सबै आउँछ, पेन्सन मात्र नआउने हो।
ओके, भनेको तपाईँ अब आफ्नो अलिकति प्रोफेसनालिटीलाई चाहिँ अलिक बढाउन थाल्नुभयो, आफ्नो बिजनेसलाई अलिक माथि लानुभयो।
हजुर, अब मलाई जुन नेपाल आर्मीले दिएको जुन त्यो then छ नि, मैले त्यो पैसा छ नि जति पनि आएको त्यो पनि मैले पेन्सन पोलिसीमै बिमा गरेको छु, जीवन सुरक्षित गरेको छु कि। उहाँको मलाई एकजना कर्साप हुनुहुन्छ, गजेन्द्र कास्ट चाहिँ बिर्सेँ, उहाँले मलाई भन्नुभएको थियो त धेरै लोकगीतलाई मन पराउँछस्, यहाँको पैसा पनि तैँले लगेर त्यो गीतमा फालिस् भने त जेरोमा जान्छस्, फेरि पछि सम्झेर रुन्छस् होइन भनेर गजेन्द्र कर्माचार्य है कर्साप हुनुहुन्थ्यो। अनि उहाँले भनेको भएर मैले चाहिँ त्यो पैसा जति पनि आएको छ नि सबै लगेर बिमा त्यो हालिनँ त्यो हालिनँ।
लोकगीतमा हाल्नु भएको छैन?
अनि डर देखाइदिनु भयो मलाई, हो कि जस्तो पनि लाग्यो कि होइन, एउटा सरकारी जागिर छोड्दा अलिकति हुन्छ नि पछि मैले दुःख पाउने हो कि भन्ने हुन्छ नि मनमा।
त्यो अगाडि डर देखाइदिनु भयो।
अनि मैले त्यो पेन्सन पोलिसीमा बिमा गरेँ। अनि मैले त्यो बिजनेस पसलबाटै हो मेरो स्टार्टिङ। अनि त्यसपछि अब भाइ बहिनी बाबाको फुल्ली सपोर्ट भयो, अनि बहिनीहरूले पनि बिजनेसमा हेल्प गरिदिए। एक्लै त कहाँ सक्सेस भइन्छ र।
ओके, भनेको तपाईँलाई पूर्ण रूपमा परिवारको सपोर्ट छ।
एकदमै 100%
हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
मेरो अब त्यस्तै बाहिर बिजनेस। हजुर
बिजनेसमा सपोर्ट छ, उहाँको पनि सपोर्ट छ तपाईँलाई होइन?
सबैको छ। हजुर
जस्तो काम गर्दै गर्दाखेरि काहीँ कतै यो काम नगर्दै हुन्थ्यो भन्ने त्यस्तो छ?
त्यस्तो छैन अहिले।
जस्तो तपाईँ त एक्लै एक्लै लाएर गरिरहेको देखिन्छ नि त यस्तो ठाउँहरूमा पनि, हस्बेन्डको चाहिँ के हुन्छ त्यो ठाउँमा चाहिँ कहीँ
मैले चाहिँ कसैको सपोर्ट लिँदिनँ भाइ। अलिकति म कुनै पनि ठाउँमा मलाई गाह्रो हुन्छ कि होइन, त्यो ठाउँमा म जाने कि नजाने भनेर म त्यो एक हप्ता स्टडी गर्छु कि होइन। अनि त्यसपछि आफै गर्ने हो। मैले कुनै पनि ठाउँमा अप्ठ्यारो पर्ला म फस्छु कि जस्तो लाग्यो भने चाहिँ यो सेयर गर्छु सबैलाई, फ्यामिलीलाई सबैजनालाई सेयर गर्छु।
पहिला हालिदिनु
छोरा छ 12 इयर्सको, तर बुद्धि चाहिँ मेरोभन्दा धेरै छ क्या छोराको, त्यति गर्छ कि उसले मलाई यो वेबाट जानु मामु भनेर, यसरी जानुहोस् तपाईँ, यसरी जानुहोस् होइन भनेर।
है भनेको छोरा र छोरा।
मलाई त अझ मेरोभन्दा पनि मेरो छोराको बुद्धि एकदमै ठुलो छ कि।
ओके, यो एउटा राम्रो कुरा पनि हो।
हजुर
परिवारमा जहिले पनि कुनै सदस्य एउटा पावरफुल छ भने त्यो सदस्यले परिवारलाई ह्यान्डल गर्न पनि सक्छ।
एकदमै एकदमै हो। अब यस मैले गर्दा बहिनीहरूलाई पनि सजिलो भयो। दिदीले यति धेरै स्ट्रगल गर्यो, हामीले पनि त्यही बाटो लानुपर्ने रहेछ। नाच्न गाउन गीत गाउन मन त लाग्छ होइन, यही फिल्डैमा त रोजेर पनि के गर्ने के, पछिको भविष्य पनि हेर्नु पर्यो।
अब मैले इन्टरभ्यू लिनु पऱ्यो भने एक वर्षपछि अर्को गीत आउँदा होला होइन?
होइन, 6 महिनापछि।
ए 6 महिनापछि।
अनि तपाईँको इन्टरभ्यू त यो गीतमा मात्र होइन नि त, समाजसेवा पनि छ नि त, होइन र?
ओके।
अनि तपाईँ त अब यस्तो मिडिया फिल्डमा युट्युबमा भएको मान्छे होइन, अब हामीले त अरू पनि हेल्प गर्नु पर्यो, तपाईँले पनि हामीले पनि। अब पसलहरू छ, विज्ञापन गर्नु पर्ला होइन, समाजसेवा गर्नु पर्ला, त्यो गीतमा मात्र छैन नि त हाम्रो।
अब प्रसङ्गबाट अलिकति टाढा हुन्छु र कुराकानीलाई पनि छुट्याउँदै जान्छु। ओबीजीको आउँदै गरेको गीतलाई शुभकामना पनि छ र त्यो गीतमा पनि तपाईँले नम्रताजीलाई राख्नु भएको छ कि निता ढुङ्गाना? निता ढुङ्गाना।
हजुर, हाम्रो मायालु आजैमा पनि एकदम पहिलो काम थियो निता दिजूसँग चाहिँ। हामी मभन्दा एकदम सिनियर, एकदम रेस्पेक्ट, अब पुरानो मान्छे होइन। उहाँहरूको त हामी बच्चैदेखि अब मुभीहरू हेर्ने, फिल्म के अरे सरी गीतहरू हेर्ने होइन। अनि अब क्राइम दाईसँग सल्लाह गर्दै जाँदा कसलाई दाई के गर्ने त भन्दा निता र तिमी खेल न, केमिस्ट्री पनि मिलिरहेछ अहिले भन्नुभयो। अब त्यो त दर्शकको कुरा हो, मैले बोल्नै मिल्दैन यो कुरालाई। मेरो पहिलो प्रयास हो, यसमा प्रकाश अघि छुट्याए नाम प्रकाश पराजुली भाइको चाहिँ शब्द छ। एकदम रमाइलो टाइपको। म आफूलाई हिँड्दा पनि मैले एयरफोनमा सुनेर हिँड्दा पनि म मेरै लागि गायक भने नि त अघि। अब दर्शकले त मैले एक्टिङ गरिरहँदा म्युजिक भिडियो हेरिरहँदा कस्तो गाएछ त ओबीले भनेर पक्कै पनि एकचोटि चाहिँ हेरिदिनेछ। त्यसमा जस्तो लाग्छ प्रतिक्रिया दिन उहाँहरूको अधिकार छ, त्यसमा मैले के गर्ने भन्ने कुरा चाहिँ हो। जे होस् रहरै रहरको एउटा मनदेखिको रहरलाई मैले मेटाउने प्रयास गरेको छु। यस टिमभित्र जुन हुन्छ नि हाम्रो श्याम दाई, कृष्ण भान्जा एरेन्ज, त्यसपछि यसमा हाम्रो बसन्त थापा दाई, खेम दाईले पनि ल यो टाइपले जाउँ न, यसरी गर न भनेर जुन एउटा साथ हौसला भन्ने कुरा ठुलो ब्याकफिलबाट जुन एउटा आदान प्रदान हुन्छ नि त्यो सबभन्दा ठुलो, एकदम आभारी छु। र हाम्रो मोहन खड्का दाईको र मेरो फेरि एउटा मजुरा भन्ने गीत आउँदैछ, हामीले लगभग तयारीमा छौँ, त्यो पनि हेरिदिनु होला र मेरो गीतलाई चाहिँ माया गरिदिनु होला, ओबी रायमाझी युट्युबलाई पनि माया गरिदिनु होला।
तपाईँको अन्तिममा दिदीले कतिको गाली गर्नुहुन्छ तपाईँलाई चाहिँ?
त्यस्तो गर्नुहुन्न,
अब भनेपछि तपाईँलाई दिदीको सपोर्ट छ, फेरि गीत सङ्गीतमा आउने सम्भावना छ।
थाहा छैन पछि के हुन्छ।
ओके, हुन्छ, तपाईँलाई पनि अल the best, राम्रो गर्दै जानु है।
Thank you, thank you.
र हजुरलाई पनि धेरै धेरै शुभकामना छ। धेरै राम्रा कुराहरू, मिठा कुराहरू, नमिठा कुराहरू, सबै कुराहरू भयो होला होइन? र तपाईँलाई केही भन्नु छ अन्तिममा?
जुन यो नरौ नरौ निर्माया गीतमा छ नि, खेम सेन्चुरी भाइ र रचना रिमालले राम्रोसँग गाइदिनु भएको छ। अनि नेत्र अर्याल सरले भाइले पनि राम्रो शब्द लेखिदिनु भएको छ। अनि क्रान्ति केसी भाइ, अनि त्यसपछि अजय रेग्मी भाइ होइन, अनि त्यसपछि अर्को हाम्रो मेकअप आर्टिस्ट के अरे उहाँले पनि सरोज बुढाथोकी उहाँले पनि धेरै राम्ररी बनाइदिनु भएको थियो मलाई होइन।
सरोज बुढा।
सबैजना हाम्रो होल टिममा अरू पनि नाम लिन बिर्स्यो होला, सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अर्को आउने गीतमा पनि उहाँहरूसँग पनि सहकार्य गर्नेछु भन्न चाहन्छु। अनि हजुरले पनि अब हाम्रो यस्तो मिठो इन्टरभ्यू ल्याइदिनु भयो, हजुरलाई पनि thank you so much भन्न चाहन्छु। यति।